सबैलाई नमस्कार। आज हामी मोबाइल प्रयोग गरेर एमएस टिम्समा कसरी भिडियो अपलोड गर्ने भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेका छौँ। यसको लागि चाहिँ नि हामीले इसिइसीको टिम्स हामी चलाइरहेका छौँ, जहाँ चाहिँ हामीले 1 इयर कोर्सका विद्यार्थीहरूको आफ्नो आफ्नो पोर्टफोलियो, आफ्नो फोल्डरहरू हामीले बनाएका छौँ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको मोबाइलमा एमएस टिम्स भन्ने तपाईँको डाउनलोड भएको हुनुपर्छ र त्यहाँ चाहिँ तपाईँको अकाउन्ट प्रयोग गरेर लगइन भएको हुनुपर्छ। म चाहिँ अहिले एमएस टिम्समा जान्छु। यहाँभित्र गइसकेपछि तपाईँहरू चाहिँ आउट अफ भ्याली तपाईँको विभिन्न टिम्सहरू हुन्छ, यहाँ लाङटाङ, मकालु भन्नेहरू छ र अहिले चाहिँ हामी आउट अफ भ्यालीमा हामी जाँदैछौँ। सो आउट अफ भ्याली 2026 2026 27 भन्ने फोल्डरमा हामी जान्छौँ। त्यहाँ गइसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि विभिन्न यहाँ च्यानल्सहरू हुन्छ, तर यो पर्टिकुलर यो भिडियोको लागि चाहिँ हामी यो पोर्टफोलियो असाइनमेन्ट र मेन्टरिङ भन्ने च्यानलमा हामी जान्छौँ। जेनरलमा होइन, जेनरलमा सबैलाई एक्सेस भइरहेको हुन्छ, तर हामीले इन्डिभिजुअलको लागि जाँदैछौँ भने यो पोर्टफोलियो असाइनमेन्ट र मेन्टरिङ भन्ने हामी च्यानलमा जान्छौँ। त्यहाँ गइसकेपछि हामी यो फाइल्स पोस्टमा होइन कि यहाँ तिनवटा अप्सन छ, पोस्ट, फाइल्स र मोर। हामी कहाँ जान्छौँ? फाइल्समा जान्छौँ। हो, यहाँ गइसकेपछि हाम्रो सबै विद्यार्थीहरूको नाम छ। अब मेरोमा चाहिँ सबैको एक्सेस भएको भएर सबैको नाम आएको छ, तर हजुरहरूको चाहिँ आफ्नो पर्टिकुलर नाम मात्र आउँछ। तपाईँको जुन अकाउन्टबाट तपाईँ लगइन गर्दै हुनुहुन्छ त्यो लगइनको मात्र आउँछ। जस्तो इक्जाम्पलको लागि अहिले म जान्छु यहाँ निर्सुला भन्ने बाट गएँ मानिलिउँ भने मेरोमा चाहिँ यो मात्र आउँछ, तर अहिले मेरो सबै आएको छ किनकि मेरोमा सबैकोमा एक्सेस छ। तर तपाईँकोमा चाहिँ तपाईँको नामको मात्र फोल्डर आउँछ र त्यहाँ तपाईँको नामको फोल्डरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र तिनवटा अप्सन छ यहाँ, तिनवटा फोल्डर हामीले बनाएका छौँ। एउटा चाहिँ मेन्टरिङ, असाइनमेन्ट र पोर्टफोलियो। हजुरहरूको पोर्टफोलियो तपाईँले सबमिट गर्नुपर्ने छ भने हजुरले पोर्टफोलियोमा गएर सबमिट गर्नुपर्ने हुन्छ। तर अहिले हामीले के गर्न लागिरहेका छौँ भन्दाखेरि तपाईँको प्र्याक्टिकल गरेको भिडियोजहरू चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँको मेन्टरलाई पठाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले मेन्टरिङ भन्ने तपाईँको फोल्डरमा जानुभयो भने तपाईँको यहाँ तपाईँको मेन्टरिङमा गएर तपाईँले आफ्नो प्र्याक्टिकल भिडियो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ साइडमा तलपट्टि प्लस भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ गएर फोल्डर बनाए पनि भयो, तर मैले होइन फोल्डर होइन म भिडियो मात्र अपलोड गर्छु भने तपाईँले अपलोड क्लिक गर्नुभयो भने तपाईँको यसरी तपाईँको मोबाइलको फाइल्सहरू खुल्छ। तपाईँले भिडियो मात्र सर्च गर्नलाई सजिलो बनाउनको लागि तपाईँले यहाँ माथितिर इमेज, अडियो, भिडियोज, डकुमेन्ट्स भन्ने हुन्छ। मलाई चाहिँ भिडियो मात्र चाहिएको भएर मैले भिडियोमा क्लिक गरेँ भने तपाईँको मोबाइलको भिडियो मात्र खुल्छ। र मैले चाहिँ नि एउटा इक्जाम्पलको लागि यो सुरुको स्क्रिन रेकर्डर भन्ने भिडियो म अपलोड गर्दैछु, या तपाईँले कुनै तपाईँको प्र्याक्टिकल भिडियो तपाईँले गरिसक्नु भएको छ भने त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँको त्यो भिडियो त्यसमा गएर अपलोड हुन्छ। सो यसरी तपाईँले आफ्नो प्र्याक्टिकलको भिडियोजहरूलाई एमएस टिम्समा अपलोड गर्न सक्नुहुन्छ। अहिले तपाईँले हेरिराख्नु भयो भने त्यहाँ पुरा अपलोड हुँदैछ। तपाईँको इन्टरनेटको स्पिडमा भर पर्छ कतिको अपलोड चाँडो हुने ढिलो हुने। मेरो चाहिँ ठिकैको भएको भएर मेरो अपलोड भइसकेको छ। सो तपाईँले यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँको त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। तर म चाहिँ यो भिडियो हेर्दिनँ। सो यसरी तपाईँले आफ्नो भिडियोज, तपाईँको स्पेसली यो प्र्याक्टिकलको भिडियो तपाईँले जुन खिच्नु भएको छ त्यसलाई चाहिँ हामीले यसरी आफ्नो टिम्समा अपलोड गर्न सक्छौँ। सो केही समस्या भयो भने तपाईँले आफ्नो मेन्टरलाई पनि प्रश्न गर्न सक्नुहुन्छ या तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।